स्लाइड प्रिभियस ल एकचोटि देखाएँ भयो। भट्ट एबी भनेको छ। पोलार र एक्जियल भनेको एउटै भन्न मिल्दैन, मिल्दैन। मिल्ने भए त किन दुईटा फरक? तिमीले भन्दाखेरि त के भन्छ, म्यानेजमेन्ट पढ्ने र साइन्स पढ्ने 11-12 पढ्ने एउटै भन्न मिल्दैन सर भन्यो भने बर्बाद भइहाल्यो नि। म्यानेजमेन्ट भनेको म्यानेजमेन्ट हो, साइन्स भनेको साइन्स हो। त्यसकारण पोलार भनेको पोलार हो, एक्जियल भनेको एक्जियल हो। नामै फरक, कुरै फरक, मेकानिजमै फरक, उसले गर्ने चिजै फरक, सब फरक छ। पोलार, लिनियर, एक्जियल र एकदम त्यो भन्न मिल्छ। तिमीले त्यसरी कोप्लानरको एक्जाम्पल दिनुहोस् भनेर, कोप्लानर बाबु म जस्तै तिम्रो घर अगाडिको चौरमा तिमी हिँड्यौ, इस्टतिर गयो, नर्थतिर गयो, दुईवटा displacement are coplanar. Simple example. तिम्रो घर अगाडिको चौरमा पहिला इस्ट गयो, त्यसपछि नर्थतिर दौड्यो भने तिम्रो दुईवटा displacement are coplanar. Rajendra, arbitrary means जता आवश्यकता पर्छ त्यतैतिर लिने। राजेन्द्रले बुझ्यो कि बुझेन? पोलारको स्टार्टिङ पोइन्ट भनेको कस्तो हुन्छ? तिमी तिम्रो घरबाट अङ्कलको घरमा गयो भने displacement is from your house to your uncle's house, त्यसकारण starting point is your house. Pawan बाँधेर यसरी घुमिराखेको छ भने एङ्गुलर भेलोसिटी एक्सिसमा हुन्छ। अब कहाँनिर हुन्छ थाहै छैन, तर तिम्रो गाई तिम्रो घरबाट अङ्कलको घरसम्म गयो भने डिस्प्लेसमेन्ट घरबाट अर्को घरसम्म फिक्स भयो। त्यसकारण यो कुरा त बुझ्नु पर्यो नि। Velocity of car at rest will have null vector. अब तिम्रो त्यो भन्न सकिन्छ, तर नल भेक्टरको एप्लिकेसनको हिसाबले रेस्ट भन्ने बित्तिकै भेलोसिटी भनेकै फिजिक्सले गल्ती भन्छ। कुनै पनि बडी रेस्टमा छ भने त्यसको भेलोसिटी जिरो हुन्छ, म्याग्निच्युड जिरो भएको भेलोसिटी त्यसको नल भेक्टर भन्न सकिन्छ, तर भेलोसिटी नै भएन भन्ने हो। त्यही ठिक छ त्यस्तो। तर प्र्याक्टिकल एप्लिकेसनमा के हो भने एकचोटि म नर्थतिर गएँ, त्यसपछि साउथतिर गएँ भने मेरो डिस्प्लेसमेन्ट is भनेको D1 plus D2 गर्दा जिरो आउँछ। That is called नल भेक्टरको साँच्चै रियल एप्लिकेसन भनेको त्यसरी आउँछ। इन्स्ट्यान्टेनियस एक्जियल पोलार भयो सर, इन्स्ट्यान्टेनियस त्यो हुँदैन। Instantaneous origin is null vector त्यस्तो होइन। एबाउट एक्सिस घुम्छ भने म ओरिजिन नल भेक्टर भन्ने होइन। नल भेक्टर त करेन्ट डेन्सिटी भेक्टर कसरी भयो, करेन्ट डेन्सिटी कसरी भयो भन्दाखेरि करेन्ट डेन्सिटी, करेन्ट भनेकै जे डट ए भएको कारणले, डट ए भएको कारणले भेक्टर भयो, current vector. Sir, parallel displacement of vector र प्यारलल भेक्टर्समा के फरक छ? सृजनले के बुझ्नु पर्यो भने प्यारलल डिस्प्लेसमेन्ट भनेको के भन्न खोजेको तिमीले? दुईवटा डिस्प्लेसमेन्ट एकअर्कासँग प्यारलल छन् भने प्यारललै भयो। कुन कोसँग? म फिजिक्स पढिराखेको छु, फिजिक्समा फिजिकल क्वान्टिटिजहरू आउने हुनाले कुन बेला डिस्प्लेसमेन्ट प्यारलल भयो, यो रिजल्ट, यस्तो कुरा हामी युज गर्छौँ। त्यसकारण अब अहिलेलाई हेर एकचोटि ट्राइङ्गल ल भेक्टर एडिसन एकदमै राम्रो। तिमीले भनेको गजमेर ठिक छ। मैले यहाँनिर ल्याङ्ग्वेज लेख्न खोज्दै छैन, मैले मिनिङ के बताउन खोजेको भने एउटा भेक्टरको हेडमा अर्को भेक्टरको टेल राखेर दुईटा भेक्टरलाई जोड्नु पर्यो नि, जोड्दाखेरि एउटा भेक्टरको हेडमा अर्को भेक्टरको टेल राखेर resultant is represented in magnitude and direction by third side of same triangle in opposite order भने that is called triangle law of vector addition. मैले यहाँनिर एकदमै when two vectors are represented in magnitude and direction by the sides of triangle taken in order, त्यो धेरै कुरा छ, त्यो ल्याङ्ग्वेज हामीलाई धेरै चाहिँदैन पनि चाहिएन, हामी कुरा मात्र बुझ्नुपर्ने हुनाले के छ भन्दाखेरि when tail of one vector is placed on head of another vector, then resultant Of two vector is represented in magnitude and direction by third side of same triangle in opposite order. Opposite order. कस्तो भनेको हो त भन्दाखेरि एउटा भेक्टर ए छ मानौँ, अर्को भेक्टर बी छ मानौँ, दुईटा vector acting at an angle थिटामा लागिराखेका छन् भने एलाई जस्ताको तस्तै राख्ने, ए को हेडमा बी को टेल ल्याएर राख्ने, बी यसरी राख्ने भने थर्ड साइडले रिजल्टेन्ट दिन्छ भनेदेखि it is called triangle law of vector addition. याद गर्नु पर्यो, एउटा भेक्टर लेख्ने, एउटा भेक्टरको हेडमा अर्को भेक्टरको टेल राख्ने, एउटा भेक्टरको हेडमा अर्कोको टेल राख्ने, ए लेख्ने, बीलाई उठाएर यसमा राख्ने, रिजल्टेन्ट थर्ड साइडले देखाउँछ भने that is called triangle law of vector addition. Triangle law of vector addition भनेको यही हो, थर्ड साइडले रिजल्टेन्टको म्याग्निच्युड र डिरेक्सन दिन्छ। स्टेटमेन्ट याद हुनु पर्यो हामीलाई। अब हामी यहाँभन्दा बढी कुरा गरेनौँ किनभने हामीलाई प्यालगामको कुरा गर्नु छ। दुई नम्बरमा प्यालगाम ल अफ भेक्टर एडिसन। ल के पढ्यौँ यसमा भन, पढेको कुरा भन त बाबु नानी हो। Vector addition are represented in magnitude and direction by two adjacent sides of parallelogram, then resultant is represented in magnitude and direction by diagonal of same parallelogram from same vertex. यो स्टेटमेन्ट भयो। स्टेटमेन्टलाई हामी एकचोटि रिजल्टलाई लेखिदिन्छौँ। यहाँ एउटा भेक्टर यहाँ छ ए भेक्टर, अर्को भेक्टर बी छ, यिनीहरू ओमा लागिराखेका छन् थिटामा भने एलाई जस्ताको तस्तै लेख्ने, बीलाई पनि जस्ताको तस्तै लेख्ने, याद गर्नु पर्यो। अब के गर्छौँ भने एलाई उठाएर बीको हेडमा ल्याएर राखिदिने, बीलाई उठाएर ए को हेडमा ल्याएर राखिदिने, यस्तो प्रकारको प्यालगाम कम्प्लिट भयो। डायगोनल फ्रम सेम भर्टेक्सले रिजल्टेन्टको म्याग्निच्युड र डिरेक्सन दिन्छ। यो अल्फा भयो, यो थिटा छ, दुइटैको मिनिङ एउटै हो। ट्रायङ्गल 11 जस्तो पढ भयो, एकदमै राम्रो, एकदमै राम्रो। रेग्मीजी अलिकति 11 जस्तै पढेको हो, नाम थाहा पाउनुपर्छ अहिले, त्यसकारण है। अब कुरा के भयो भने याद गर्नु पर्यो यो दुईटामा के फरक छ भनेर भन्नु पर्यो। रेग्मी, ल रेग्मीले नै भन, ट्रायङ्गल ल र प्यालगाम लमा के फरक छ बाबु? 11 पढे जस्तो भयो भन्यो, के फरक छ बाबु? ट्रायङ्गल ल र प्यालगाम लमा के फरक छ? साउन्ड आएको छैन, साउन्ड हरायो एकछिन है। ट्रायङ्गल ल र प्यालगाम लमा के फरक छ? अच्छा ठिक छ, ठिक छ, गुड, ठिक छ। ट्रायङ्गल ल र प्यालगाम लमा के फरक छ? अलिकति पनि बढी आएछ ल। ट्रायङ्गल ल सुनेको छैन। ट्रायङ्गल ल र प्यालगाममा केही पनि फरक छैन। पहिला बुझ्नु पर्यो, केही पनि फरक। एक मिनट है। ल, क्लास त 11 भन। ल भन त, ट्राइङ्गल ल र दुइटै ल एकदम केही पनि फरक छैन। नाम थाहा पाउनुपर्छ। हामी एप्लिकेसन गर्नुपर्ने हुनाले दुइटैको मिनिङ एउटै छ। त्यसकारण अब हामी यति कुरा जानकारी भइसकेपछि यहाँनिर गर्छौँ। एक सबभन्दा पहिला to find magnitude of resultant, magnitude of R। आरको magnitude कति हुन्छ भन त। ल भन त तिमीले। R is equal to root over A square plus 2AB AB cos theta plus B square। एउटा रिजल्ट भयो, याद गर्नु पर्यो। ट्राइङ्गल लबाट गर्दा पनि त्यही आउने हो, प्यालगाम लबाट गर्दा पनि त्यही आउने हो, एउटै कुरा आउँछ। दोस्रोमा to find direction of resultant, direction of R। अब हामी एकचोटि रिकल गर्नु पर्यो, डिरेक्सन भन्नाले के बुझ्छौँ भन त। डिरेक्सन भन्नाले के बुझ्छौँ? डिरेक्सन भन्नाले एङ्गल बुझ्छौँ। डिरेक्सन भन्नाले एङ्गल बुझ्छौँ। के बुझ्छौँ? रिजल्टेन्टले कुनै एउटा भेक्टरसँग बनाउने एङ्गललाई हामी डिरेक्सन भन्छौँ। एङ्गल फरक हुन्छ सर, अर्कै एङ्गल सिम्बल के भन्यो बाबु? के भन्यो यो पवनले भनेको मैले बुझेन नि। पवन ढकाल, पवन ढकालले गडबड गरिदियो नि मलाई। ल, अर्कै एङ्गलले रिप्रेजेन्ट गर्नु। पवन ढकाल देखाऊ। पवन ढकाल, पवनले के भन्यो? तिन चारचोटि लेखेछ, मैले हेर्ने बिर्सेँ। के फरक छ बाबु? पवन ढकाल, पवन ढकाल, एकचोटि हेर। थिटा भनेको त ए र बी बिचको एङ्गल हो नि। ए र बी बिचको एङ्गल यहाँ थिटा छ, ए र बी बिचको एङ्गल यहाँ थिटा छ, के फरक पर्छ? म डेरिभेसन नचाहिएको हुनाले मैले लेख्दैन मात्रै। ए र बी बिचको भेक्टर बिचको एङ्गल थिटा हो र रिजल्टेन्टले बनाउने एङ्गल अल्फा हो, फरक छ? ल भन, भन। ल अब कुरा गर्छु। अलिकति बुझेन कि भने जस्तो एङ्गल रहेछ। Alpha be the direction of resultant of R with vector A। एसँगको direction हो भने tan alpha is equal to कति हुन्छ त? बी साइन थिटा, याद गर्नुपर्छ, by A plus B cos theta। एसँग angle छ भने ए छुट्टै आउँछ, बी टाँसिएर आउँछ भनेर याद गर्नुपर्छ। एङ्गल अल्फा लिएर थिटा लेख्नु भएको छ। दिवाली प्रसिद्ध के लेख्यौ तिमीले? बुझेकै भएको छैन कि जस्तो लागिरहेछ मलाई। के पढेको कन्फ्युज छौ जस्तो लाग्छ बाबु। पढेको कुरा हामी 11 12मै पढेको कुरा रिकल गर्न खोजेको हो एकचोटि। अब condition, if theta is equal to 0 degree भयो भने R is equal to A plus B।
That is maximum. ए र बी को रिजल्टेन्ट म्याक्सिमम हुनलाई एङ्गल जिरो हुनु पर्यो, एङ्गल जिरो हुनु पर्यो। अनि if theta is equal to 180 degree, R is equal to A minus B, that is minimum. Angle 180 भयो भने मिनिमम हुन्छ। यो केस अभिषेक के भन्यो? यो केसमा direction is along vector of greater magnitude. जुन ग्रेटर म्याग्निच्युड, जुन भेक्टरको म्याग्निच्युड धेरै छ त्यही डिरेक्सनमा रिजल्टेन्टको डिरेक्सन हुन्छ। रिजल्टेन्टको डिरेक्सन ग्रेटर भेक्टरको म्याग्निच्युडमा हुन्छ। अर्को नम्बरमा थीटा is equal to 90 भयो भने R is equal to root over A square plus B square हुन्छ। यो केसमा alpha be the direction, be the direction with A, with vector A, एसँगको direction alpha हो भने tan alpha is equal to B by A हुन्छ। ल, यति जानकारी मैले इन्फर्मेसन दिएँ र अब हामी सर त्यो प्यालगाम लको फिगर देखाइदिनुहोस् न। प्यालगामको लको फिगर, प्रिभियस फिगर। ल, प्यालगाम लमा के छ भन्दाखेरि बाबु ए र बी छ, एलाई जस्ताको तस्तै लेख्ने, बीलाई जस्ताको तस्तै लेख्ने, अनि ए को हेडमा बी को टेल ल्याएर राख्ने, अनि बी को हेडमा ए को टेल ल्याएर राख्ने, प्यालगाम कम्प्लिट हुन्छ, डायगोनलले रिजल्टेन्ट देखाउँछ। ल, आर पोलिगन ल अहिले पछि कुरा गरौँ ल, पोलिगन ल पछि कुरा गरौँ ल। मुस्कान सिंह, अहिले एकैचोटि नगरौँ, जे जे पढाए त्यति मात्र पढ्ने बानी बसाल्नुपर्छ है। ट्रायङ्गल लको थिटा र अल्फा एउटै होइन र सर? कसरी हुन्छ? थिटा भनेको दुईटा भेक्टर बिचको एङ्गल हो, अल्फा भनेको रिजल्टेन्टले एसँग बनाउने एङ्गल हो। कहाँ एउटै हुन्छ ढकाल? ल, यही ल रिप्रेजेन्ट गर्दै एउटा एक्जाम, धेरै कुरा गर्नु छ, एउटा एक्जाम्पल होइन, धेरै कुरा गर्नु छ। अहिले हामी डिफरेन्स धेरै कुरा गर्नु छ, अहिले यति मात्र बताएँ। आयो होला, अहिले आयो। ल, अब हामी यति कुरा गऱ्यौँ, अब एक्जाम्पलबाट सुरु गऱ्यौँ। ल, एक्जाम्पलबाट सुरु गऱ्यौँ।
सर,
एक्जाम्पल भन बाबु।
सर, त्यो रेक्टेङ्गुलर रिजोल्युसनबाट एक फेर देखाइदिनुहोस् न।
मैले पहिले पढाएकै छैन, पढाएको मात्र सोध न। मैले अहिले सम अफ टु भेक्टर्स मात्र पढाउन खोजेको, रेक्ट्याङ्गुलर पछि रिजोल्युसन पछि गरौँला। बुझ्यो कुरा?
होइन, त्यो टेन अल्फाको लागि कि सर?
ए, टेन अल्फाको लागि मैले यसो गरेको, हेर, मैले यहाँ के गरेको त भन्दाखेरि रिजोल्युसन होइन बाबु, मैले के गरेको, यो पनि बी भयो भने यो पनि बी हुन्छ, बीबाट यो थिटा भयो भने यता बी कस थिटा हुन्छ, यता बी साइन थिटा हुन्छ। अब त्यो धेरै हामीले पढाएको छौँ, लेखेनौँ। पर्पेन्डिकुलर बाई बेस गरेको, पर्पेन्डिकुलर भनेको tan alpha is equal to perpendicular भनेको बी साइन थिटा भयो, बेस भनेको A plus B cos theta भयो, A plus B cos theta भयो, यसरी लेखेको। ल भन बाबु।
सर, एक कुरो त्यो ए र बीको जुन थिटा छ नि,
हजुर, ए र बीको थिटा, यो थिटा
न यताको जुन हाम्रो ओरिजिनल भेक्टर छ नि,
यो एङ्गल थिटा। हजुर,
हजुर, यो चाहिँ अब्ट्युज हुँदाखेरि जुन हाम्रो रिजल्टेन्ट माथितिर 90 डिग्रीतिर आउँछ नि,
ए केही फरक पर्दैन, के फरक पर्छ? यो फिजिक्स पढ्ने मान्छेले अब्ट्युज होस् कि एक्युट होस्, हेर ए यता छ, बी यता छ, यो एङ्गल चाहियो तिमीलाई, यो एङ्गल चाहियो नि होइन र?
हो त्यो रिजोल्युसन भयो।
अब रिजल्टेन्ट कता हुन्छ त? यता हुन्छ कि यता हुन्छ कि? तिमीले त प्यालगाम कम्प्लिट गरेर त यसरी बनाउँछौ नि बाबु, अनि रिजल्टेन्ट त कतै यता हुन्छ नि होइन र? अब यसरी खिच्छौ तिमी पर्पेन्डिकुलर तल, पर्पेन्डिकुलर तल खिच्छौ, अनि यो भनेको त कति ए माइनस यति गर्छौ, के फरक पर्छ? त्यो एङ्गल लेखिदिन्छौ भइहाल्छ, के फरक पर्छ र होइन र? हो कि होइन भन?
ए हो सर, हजुर।
त्यस कारण त्यो त म्याथमेटिक्स हो नि, म्याथ त हाम्रो लागि टुल हो नि बाबु, केही फरक पर्दैन। मैले अहिले अब्ट्युज भयो भने आफै नेगेटिभ आउँछ, चिन्तै गर्नु परेन, आफै यहाँ नेगेटिभ आउँछ, केही चिन्तै गर्नु पर्दैन बाबु।
बुझ्यो कुरा? ल, अब हामी हाम्रोतिर जाउँ। Example 1. When two forces 8 Newton and 20 Newton act on a body, then resultant force will be A मा 9 Newton, B मा 11 Newton, C मा 22.6 Newton, D मा 28.2 Newton. दुईटा फोर्स बडीमा लाग्यो भने रिजल्टेन्ट कति हुन्छ? एकदमै राम्रो, 28 देखि 12 बिचमा, एकदमै राम्रो, एकदमै राम्रो, भेरी गुड। अब एङ्गल छैन उत्सव, एङ्गल छैन अहिलेलाई, एङ्गल छैन। सी हो एन्सर, सी हो, राम्रो कुरा भन्यो ल, सी हो एन्सर। अब मैले यसको रिजल्टलाई हेर्दाखेरि के बुझेँ भने हामी 11मा पढ्दाखेरि स्पेसिफिक क्वेसन गर्ने गर्थ्यौँ। स्पेसिफिक भनेको मतलब दुईटा फोर्स लाग्यो यति डिग्रीमा भने रिजल्टेन्ट कति हुन्छ सोध्ने गर्थ्यौँ, सिक्ने गर्थ्यौँ। तर अहिले स्पेसिफिक होइन, एङ्गलै दिएको छैन। अब के गर्ने? जनरल कुरा। जनरल भनेको के? एङ्गल 0 भयो भने रिजल्टेन्ट कति हुन्छ? Are max is equal to लेख्नु पर्यो, अनि 20 प्लस 8 गरेर 28 लेख्नु पर्यो, अनि आर मिनिमम गर्नु पर्यो, कति हुन्छ? 20 minus 8 is equal to 12 हुन्छ। अनि लाइज इन बिट्विन भन्नु पर्यो। भनेको मतलब के हो भने 12 देखि 28 सम्म जति पनि हुन्छ, 12 देखि 28 सम्म जति पनि हुन्छ, हुँदैन, हुँदैन, हुन्छ, हुँदैन, एउटा मात्र एन्सर भयो। एकदमै राम्रो राजेश। सबभन्दा पहिलो पोइन्ट हामी के गर्छौँ? एङ्गल स्पेसिफिक दिएको छैन भने, एङ्गल पर्टिकुलर दिएको छैन, अहिलेको डिरेक्सन अफ म्याग्निट्युड साइड देखाउनु न, के भने Lamichhane, direction of resultant previous, ल भन त लामिछाने, निश्चल लामिछाने, पहलगाम पछिको स्लाइड, पहलगाम पछि त यही हो, पहलगाम पछि नेक्स्ट यही हो। ल अब example 2, when two forces of 4 Newton and 6 Newton act on a body of 2 kg, then acceleration of body can't be A मा 1.2 meter per second square, B मा 3.2 meter per second square, C मा 4.6 meter per second square, D मा 5.2 meter per second square. पहिलो स्टेपमा क्वेसन हेरौँ। डी एकदम राम्रो, ठिक छ, ठिक छ, भेरी गुड, धेरैजनाको मिलेको छ। यसमा पनि एङ्गल छैन। एङ्गल छैन भने मैले यहाँ सिकाउँदा खोज्दाखेरि एक्सेलरेसन भनेको छ। एक्सेलरेसन भनेको कति हुन्छ? रिजल्टेन्ट फोर्स बाई मास हुन्छ। पहिला बुझ्नु पर्यो, रिजल्टेन्ट फोर्स बाई मास हुन्छ। रिजल्टेन्ट फोर्स भनेको एङ्गलै दिएको छैन भने सबै पोसिबल एन्सर हेर्नुपर्छ। त्यसकारण ए म्याक्स बराबर म्याक्सिमम एक्सेलरेसन भनेको कुन बेला हुन्छ? F max by M. F max भनेको दुईटा फोर्स भनेको 6 plus 4 by 2 is equal to 5 meter per second square हुन्छ। A minimum is equal to F minimum by M. यो भनेको ठाउँमा 6 minus 4 by 2 is equal to 1 meter per second square lies in between भनेको मतलब 1 to 5 जति पनि हुन्छ रे। 1 to 5 जति पनि हुन्छ भने हुन्छ, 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 हुँदैन, हुँदैन, यही भयो, हुँदैन। स्लाइड 21, स्लाइड 21, ल स्लाइड 21, 19 भएछ एकदम एकैचोटि 20।
21। ल हृदयश, अगाडि जाउँ, अगाडि जाउँ भयो। 22, ए सरी, खै नेक्स्ट 22, खै यो प्रिभियस 21 यो भयो, खै गायब भएछ अर्को एउटा। ल 20मा छ, ए 20मा छ, ल 20मा रहेछ, ल 21, ल ठिक छ, गुड। अब हामी अर्कोमा जान्छौँ। नेक्स्ट न्यूमा गएँ, ठिक छ। अब हामी example number 3, when two forces of 6 Newton each act on a body of mass 12 kg, then at an angle 60 degree, then the acceleration of body will be A मा √3 meter per second square, B मा √3 by 2 meter per second square, C मा 2 √3 meter per second square, D मा 4 √3 meter per second square। ठिक छ, एकदमै राम्रो, भेरी गुड, छिटै छिटै एन्सर आइरहेछ, राम्रो कुरा। ल मैले एकदमै राम्रो भन्यौ। अब यहाँनिर के बुझ्नु पर्यो भने एङ्गल दिएको छ, स्पेसिफिक एन्सर हुन्छ, त्यसकारण ए बराबर हामी के गर्छौँ, एफआर बाई एम भनिदिन्छौँ। हामीसँग क्यालकुलेटर छ। रिजल्टेन्ट फोर्स भनेको के भन्दाखेरि two forces 6 square plus 2 into 6 into 6 into cos 120, कति cos 60 plus 6 square, cos 60 1/2 भएको हुनाले 6 √3 बाई 12 हुन्छ। यसबाट 6 √3 by 12 is equal to √3 by 2 meter per second square हुँदो रहेछ। जतिसुकै नम्बर आओस्, नम्बरसँग धेरै सरोकार गरेनौँ हामीले, क्वेसन जतिसुकै होस् नम्बरसँग त्यति धेरै कन्सर्न गरेनौँ। अहिले अलि सजिलो नम्बर लेखेको मात्र हो र म एउटा रिजल्ट पनि लेख्न खोजेको। रिजल्ट के लेख्न खोजेको भने एकचोटि जाँचमा सोधेको क्वेसन थियो, तिमीले नोटिस गरेको छ कि छैन, can the resultant of two equal vectors be equal to either vector सोधेको थियो, याद छ? दुईटा इक्वल भेक्टरको रिजल्टेन्ट आइदर भेक्टर बराबर हुन सक्छ सोधेको थियो। अलिकति मिलेन सर, ए सर, ए सर, हुन्छ हुन्छ, बडा रमाइलो कुरा थियो। 820 बडा रमाइलो कुरा, 890 बडा रमाइलो कुरा। तिमीले कुरै बुझेको छैन, फिजिक्स पढेको छ कुरै बुझेको छैन। सोधेको थियो, त्यो ठिक थियो भन्ने सोधेको। हामी जतिको मान्छेले दिमाग खराब भएको थियो त्यो। हामी जतिको मान्छेले दुईवटा इक्वल भेक्टर 120मा लाग्यो भने भेक्टर इक्वल हुन्छ नि, दुनियाँमा कोही सिकाएको छ? भेक्टर इक्वल हुनलाई म्याग्निच्युड सेम, डिरेक्सन सेम भनी पढ्ने, 120मा लागेर भेक्टर इक्वल भन्न मिल्छ? एकचोटि केसी पर्व पार्वती केसी नानी एकचोटि भन, गलत कुरा थियो यो क्वेसनै गलत थियो, तिमीले कुरै बुझेको थिएन, तिमीले पनि बुझाएको थिएन, किताबमा पनि यस लेखा छ। हो पौडेल, प्राञ्जल पौडेलले भनेको ठिक छ। त्यसकारण क्वेसन के थियो भने, क्वेसन एससी वर्माको किताबको क्वेसन हो, बडा रमाइलो क्वेसन थियो। Can the magnitude of resultant, of two vectors of equal magnitude can be equal to magnitude of either vector थियो। त्यो क्वेसन बनाउने मान्छेले म्याग्निच्युड खाइदियो, खाइदिएपछि के भयो? Can the resultant of two equal vectors be equal to either vector? No. Equal भेक्टरको resultant either हुन सक्दैन, तर इक्वल इन म्याग्निच्युडको मात्र सक्छ भन्नुपर्छ। त्यसकारण त्यो विचार गर्नुपर्छ, त्यहाँ मिस्टेक थियो। अहिलेलाई मैले यहाँ तिनवटा रिजल्ट लेख्न खोज्दैछु, रिजल्टै लेख्न खोजेको। वेन धेरै ठाउँमा काम लाग्छ। Two vectors of equal magnitude act on body, act at, on body लेखेन, at 60 degree, then resultant is equal to root 3 times magnitude of either vector, magnitude of vector. अनि दोस्रो information, when two vectors of equal magnitude act at 90 degree, then resultant is equal to root 2 times magnitude of vector. अनि when two vectors of equal magnitude act at 120 degree, then resultant is equal to magnitude of vector. ल यो तिनटा रिजल्ट याद गरिराखौँ किनभने काम लाग्छ। अहिलेको क्वेसन फेरि बुझाइदिनुहोस्। कुन बाबु? राहुल, प्रफुल्ल, प्रफुल्लले कुन भन्यो? कुन क्वेसन भन्यो बाबु? प्रफुल्लले भनेको के? प्रफुल्ल श्रेष्ठ एसी के थियो भने एसी वर्माको भएको किताबमा भएको question, can the magnitude of resultant of two vectors of equal magnitude, दुईटा भेक्टर म्याग्निच्युड मात्र सेम छ, कता छन् डिरेक्सन थाहा छैन, 10 र 10 को सम 10 हुन सक्छ भने हो एसी वर्माले भनेको भाषा। र त्यो भाषालाई यहाँको क्वेसन बनाउने मान्छेले म्याग्निच्युड के अरे भेक्टरलाई हटाइदिएर म्याग्निच्युड भन्ने वर्ड खाइदिएर के भनिदिए भने can the resultant of two equal vectors be equal to either vector भन्यो। अनि तिम्रो किताबहरूमा पनि एस भनेर लेखाएको छ, एस पोसिबल भनेर लेख्यो, सुजितले भन्यो, त्यही कुरा गलत भयो। त्यही 120 मा लागेर भेक्टर इक्वल भयो भने त बराबर भइहाल्यो नि, यत्रो पढे लेखेको सबै फेल गरिदिइहाल्यो नि। 120 मा लाग्यो दुईटा भेक्टर, एउटा भेक्टर यता छ एउटा भेक्टर यता छ, अनि they are equal भनेर हामी पढ्यौँ भने त बर्बाद भइहाल्यो नि। त्यसकारण त्यो कुरा विचार गर्नु पर्यो भन्न खोजेको है, त्यो कुरा विचार गर्नु पर्यो बाबु। एङ्गल दिए छैन नि त, तिमीले भनिराखेको छ 120 मा लाग्ने स्लाइड 120 मा लागेपछि भनेको छौ, हुनै सक्दैन नि। 120 मा लाग्यो भने त भेक्टर इक्वल हुनै सक्दैन नि। भेक्टर इक्वल हुनलाई त एङ्गल 0 हुनु पर्यो। अब 0 मा लागिराखेका छन् भने 10 र 10 को सम त 20 पो हुन्छ, 10 कहाँ हुन्छ दुनियाँमा? कसले भनेको छ? पोसिबल छ यो कुरा? सम्भवै छैन। ल अब अगाडि जाउँ, बुझ्यो कुरा? ल अब अर्को जाउँ, अर्को क्वेसनतिर जाउँ। Number next, number 4, minimum number of vectors in a plane of different magnitude to give zero resultant are A मा 2, B मा 3, C मा 4, डीमा 8, 3 एकदमै राम्रो, 4 गल्ती भयो, 3 ठिक छ, धेरैजनाको बी ठिक छ, राम्रो कुरा गर्यौ, ठिक छ, 3 ठिक छ। कोप्लानर, त्यही कुरा अप्सन अब हेरौँ। अब सबभन्दा पहिला के बुझ्नु पर्यो भने एन्सर सी हो। Minimum number of vectors of in a plane of different magnitude भनेको छ। अब यहाँ तिनवटा एन्सर छन्। इक्वल म्याग्निच्युड भयो भने 2 हुन्छ है, त्यसकारण least number of vectors of equal magnitude to give zero resultant R2, R2। Equal magnitude भयो भने दुईटाको जिरो हुन्छ, तिनटाको पनि जिरो हुन्छ, कहिलेकाहीँ 2 छैन 3 छ भने 3 पनि हुन्छ। त्यसकारण इक्वल म्याग्निच्युड भयो भने दुईटाको जिरो हुन्छ। अर्को छ least number of vectors of different magnitude acting on a plane, acting lies on a plane भनौँ, lies in a plane to give zero resultant are 3। अनि least number of vectors in different plane to give zero resultant are 4। ल, मैले तिनटालाई यसको रिजन चाहिँ किन र यसरी हेरौँ, रिजन पनि भनौँ। मैले यो रिजल्ट लेखेँ, जस्तै उदाहरणको लागि म यहाँ एक्सप्लेन गर्न खोजेँ कि minimum number of vectors in a plane भनेको छ। सबभन्दा पहिला यो एउटा बडी छ, यसमा इक्वल म्याग्निच्युड भएको दुईटा भेक्टरको पनि रिजल्टेन्ट जिरो हुन्छ, यसमा तिनटा भेक्टरको पनि जिरो हुन्छ, म्याग्निच्युड इक्वल भएको तिनटाको पनि जिरो हुन्छ, चारवटाको पनि जिरो हुन्छ, पाँचवटाको पनि जिरो हुन्छ। मिनिमम कति भयो? 2 भयो। तर डिफ्रेन्ट म्याग्निच्युड भयो भने यता 3, यता 4, यता 5 छ भने जिरो हुन सक्छ। तर 3 र 4 भयो भने 2 को जिरो कहिले पनि हुँदैन, कुनै पनि अवस्थामा हुन सक्दैन। त्यसकारण मिनिमम जिरो हुनलाई मिनिमम 3वटा भेक्टर चाहिहाल्यो नि, मिनिमम 3टा चाहियो। अब डिफ्रेन्ट प्लेनको कुरा गरेको छ, यहाँ बनाउन अलिक गाह्रो छ, त्यसकारण म यसरी इलिस्ट्रेट गर्छु। यो मसँग पेन छ, मार्कर छ, यतापट्टि यो डिरेक्सनमा मानौ डोरी लगाउने, पुल्लीबाट तान्ने, यता डोरी लगाएर पुल्लीबाट तान्ने, यो दुईटाबाट तान्ने हो भने यो यता जान्छ, यिनीहरूको रिजल्टेन्ट माथि भयो, एउटा यता र एउटा यता लगाएर तान्ने हो भने तल भयो। यो दुईटा भेक्टर एउटा प्लेनमा छन् भने यो दुईटा अर्कै प्लेनमा छन्, डिफ्रेन्ट प्लेनमा भयो भने मिनिमम चारवटाको जिरो हुन्छ, थाहा पाइराख्नु पर्यो। 3 कसरी भयो सर? फेरि भन्दैन, 3 कसरी भयो भने 3 र 4 को रिजल्टेन्ट ठ्याक्कै 5 भयो भने 5 र 5 0 भएन त बाबु। आदित्य गौतम भनेको याद अलिकति विचार पनि गर्नु पर्यो। इक्वल म्याग्निच्युड भयो भने अपोजिट डिरेक्सनबाट दुईटा तान्ने हो भने जिरो हुन्छ। इक्वल म्याग्निच्युडको तिनटाको पनि जिरो हुन्छ। तिनटा भनेको मतलब दुईटाको रिजल्टेन्ट बराबर थर्ड भयो भने जिरो हुन्छ। डिफ्रेन्ट म्याग्निच्युड भयो भने मिनिमम फोरको, के अरे डिफ्रेन्ट प्लेन भयो भने मिनिमम चार चाहियो। तिनवटाको जिरो हुनै सक्दैन, किनभने दुईटा भेक्टरको रिजल्टेन्ट जहिले पनि त्यही लाइनमै त्यहीमा पर्छ। कोलिनियर भनेको इक्वल म्याग्निच्युड होइन, कोलिनियर भनेको lies on same line. Collinear भनेको, कोप्लानर भनेको डिफ्रेन्ट म्याग्निच्युड। ए कोलिनियर भन्यो भने सेम म्याग्निच्युड, ठिक छ। कोलिनियर भयो भने सेम म्याग्निच्युड, कोप्लानर भनेको डिफ्रेन्ट म्याग्निच्युड पनि हुनसक्छ, सेम म्याग्निच्युड पनि हुनसक्छ बाबु। नन कोप्लानर भनेको डिफ्रेन्ट प्लेन, ठिक छ। तिमीले कसरी बुझ्ने गर्छौ कुरा क्लियर बुझ्नुपर्छ मात्र कुरा हो। डिफ्रेन्ट प्लेनमा सेम भए पनि चार, सेम भए पनि चार, नभए पनि चार। डिफ्रेन्ट प्लेनको लागि मिनिमम फोर चाहियो। दुईटाको रिजल्टेन्ट त्यो प्लेनमा पर्छ, अर्को दुईटाको रिजल्टेन्ट पर्पेन्डिकुलर टु प्लेन पर्छ भने। अब एउटा इक्जाम्पल दिएर आजलाई छोड्न खोजेँ। Forces acting on a body in a plane which do not produce an acceleration on body at a condition are A ma 5 Newton, 15 Newton and 30 Newton, B ma 15 Newton, 65 Newton and 125 Newton, C ma 30 Newton, 180 Newton and 205 Newton, D ma 50 Newton, 100 Newton and 250 Newton. Forces acting on a body के भने म ल, forces acting on a body in a plane, एउटा प्लेनमा minimum number of coplanar vectors with different magnitude give resultant zero is भनेको छ। डिफ्रेन्ट कोप्लानर भनेको मिनिमम थ्री हुन्छ। मिनिमम के अरे कोप्लानर भन्ने बित्तिकै मिनिमम थ्री हुन्छ। सी एन्सर ठिक हो। अब यसको एन्सर अघि पनि भन्यौँ, when result के छ, resultant of any two vectors is equal to third vector in magnitude and opposite in direction, then resultant will be zero, otherwise non-zero. कुनै दुईटाको रिजल्टेन्ट थर्ड बराबर हुनु पर्यो। सबभन्दा पहिला यहीँबाट स्टार्ट गर्छौँ। 5 र 15 को रिजल्टेन्ट कति? 5 र 15 को रिजल्टेन्ट कति? के लेख्यो, के लेख्यो? बट 5 15, 5 र 15 को रिजल्टेन्ट कति भनेर भनेको मैले। 5 plus 15 is 30 is also के भनेको थियो? 5 र 15 को रिजल्टेन्ट 10 टु 20 भन्नुपर्छ। 10 टु 20, 30 हुन सक्दैन, यो मिलेन। 15 र 65 को रिजल्टेन्ट 50 टु 80, 125 हुन सक्दैन, यो मिलेन। 30 र 180 को रिजल्टेन्ट 150 टु 210, 205 हुन सक्छ, यो मिल्यो। एन्सर यही भयो। सबभन्दा पहिला दुईवटा भेक्टरको रिजल्टेन्ट कति हुन्छ भनेर दिएको छैन भने म्याक्सिमम र मिनिमम हेर्नुपर्छ। Maximum A plus B, minimum A minus B. ल आजलाई यति गर्न खोजेँ, आजलाई यति नै गर्न खोजेँ। अब त्यहाँभन्दा स्लाइड 21 भन्यो। ल यति कुरा बताएँ। प्रिभियस खाना अब हामी यतिभन्दा पछि नेक्स्ट टाइम भेट्छौँ। केमिस्ट्री क्लास स्लाइड प्लिज। हजुरले माथि लेख्नु भएको स्केल के भन्यो? Let's practice. Okay good, let's practice. Practice जति गर्यो कन्फिडेन्स बढाउँ। क्युआर छ भने मैले बताएँ। ल क्युआर अलि लेख्ने बानी बसाल्नुपर्छ है। क्युआर गरेर भन्दा पनि लेख्ने बानी बसाल्नु पर्यो। माथि लेख्नुभएको स्केलरको डेफिनेसनमा अलिक कन्सेप्ट क्लियर। स्केलरको त डेफिनेसनै लेखेन मैले। स्केलर मलाई चाहिएकै छैन, मैले डेफिनेसन लेख्दै लेखेन।